अशोक दाजुले चाहिँ बजेट पास गराउनु भएको छ अरे, त्यसैले हामी चाहिँ अब त्यो बाटो चाहिँ हेर्न जाँदैछौँ। अब बाटो खनेको छ अरे, भिडियो पठाउनु भन्नुहुँदै थियो, काठमाडौँमा हुनुहुन्छ। हामीले चाहिँ यहाँदेखि अहिले चाहिँ म केही पर आइरहेको छु। अब यहाँदेखि चाहिँ ठ्याक्क 10 मिनट लाग्छ होला अब त्यो ठाउँ पुग्नु, बाटो खनेको ठाउँ पुग्नको लागि चाहिँ होइन। पहिला डोजर आउँदाखेरि एकचोटि आम्मा मान्छेहरू कस्तो भिड, आम्मा को रहेछ हौ पर पर। हाम्रो गाउँतिर त नयाँ नयाँ टुरिस्टहरू पनि आउनु थालेको रहेछ। म त चकमन्न भएँ, कहाँदेखि आउनुभएछ हौ टुरिस्टहरू? हिँड्दै हिँड्दै छाता, कान्छीको छाता ढल्काइदियो यता भने जस्तो गीत गाउनु पो मन लाग्यो त हौ। मैले एकछिनको लागि चाहिँ त्यो क्यामेरा चाहिँ अफ गर्नुपर्ने भयो, किन भन्दाखेरि यहाँ चाहिँ एक दुईजना टुरिस्टहरू आउनु भएको रहेछ, स्थानीय टुरिस्ट, आन्तरिक पर्यटन भनौँ न। र अहिले चाहिँ म बाटोमा छु। यस्तै छ गाउँमा दुःख सुख रहेछ होइन, सहरमा पनि त्यही दुःख सुख त हो नि। सहरमा बिर्तामोड जस्तो सहर छ बसाइ है, अब के गर्नु, पढाइ पढ्नु परेछ, यस्तै छ है। एकछिनमा बोल्छु। यहाँ चाहिँ फुपा देखिरहेको छु, हाम्रो बमबहादुर फुपा, बमबहादुर फुपा, नाम बमबहादुर, कुच्चो लिएर आउनु भएको रहेछ। हेलो फुपा, ए कुच्चो लिएर आउनुभयो? ए म पनि यसो बाटो हेर्नु, बाटो हेर्नु नि।
ए म पनि जाने हो।
जानु कतिखेर?
अब एकछिन।
म चाहिँ अब हिँडिगएको ल। हजुर हुन्छ फुपा। हाम्रो गाउँठाउँतिर यस्तै छ, हाम्रो बाजे फुपा कुच्चो लिएर आउनु हुँदो रहेछ। यस्तै त सबै गाउँतिर के गरो के गरो होइन, पेट पाल्ने मेलो भनौँ न, यस्तै छ। आज त कति राम्रो घाम लागेछ हौ, अनि किटकिटी आमामा यो चरा, यो के अरे किरा पनि कराइरहेछ हौ। अब कति राम्रो घाम लागेछ। राइट, धेरै टाढो त होइन हाम्रोदेखि त्यो बाटो खनेको ठाउँ हेर्दाखेरि मात्रै टाढो पर हो, तर धेरै टाढो छैन, 10 मिनटमा त पुगिहालिन्छ नि। त्यस गाउँमा मान्छेहरू चाहिँ मिजासिलो हुन्छ हौ। हुन त सहरमा पनि मान्छेहरू बोल्छ, तर गाउँमा चाहिँ मान्छेहरू नम्र पाराले बोल्ने है, आफ्नै जस्तो सबै आफन्तै जस्तो है। अब अरू आफन्तै नपरे नि आफन्त जस्तै बोल्ने हुन्छ कि, मिजासिलो। अब सहरमा पनि हुन त हुन्छ, नराम्रो हुन्छ भन्ने छैन मैले, तर जे भए पनि अब बोल्ने ढङ्ग नै मनपर्छ क्या। गाउँठाउँतिर यस्तै छ होइन, गाउँतिर अब पातलो बस्ती भएर नै होला होइन, यस्तै मान्छेहरू मजाले बोलेको होइन। अब हाम्रो गाउँमा पनि विकासहरू चाहिँ आएकै छ, अहिले बिजुलीको बत्ती आइरहेछ है, बाटो खनिरहेको छ, पर बजेट पास गराउनु भएको छ, करोडौँको करोडको बजेट हो। यहाँ हामीलाई 1-2 रुपियाँ धौधौ छ है, 1-2 सय रुपियाँ, 1-2 हजार रुपियाँ भइदिए होइन, यहाँ करोडौँको बजेट रोडतिर आइरहेछ। अब के गर्नु, हामीले अब आफ्नो गोजीमा लाउनु पाइँदैन होइन। अब त्यही हो, यस्तै छ है गाउँठाउँतिर। कति राम्रो देखेको त्यो डाँडापाता, अनि आम्मा त्यो डाँडा कति राम्रो देखेको। अनि अरू त्यस्तै भन्नुपर्ने हो भने चाहिँ आम्मामा कति राम्रो हाम्रो गाउँ त। अनि आज त कति म त नि खुल्ला देखेँ त। अनि हाइट हाम्रो पनि गाउँ राम्रै छ नि त, विकसित। हाम्रो गाउँ चाहिँ रम्ब्याङ भन्छ है, सबैभन्दा पूर्वी नेपाल भन्दा नि हुन्छ होइन। नेपालकै पूर्व यता यहाँदेखि पारि चाहिँ दार्जिलिङ देखिन्छ, खरसाङ देखिन्छ है, यहाँदेखि पारि चाहिँ खरसाङ देखिन्छ। यस्तै छ गाउँठाउँतिर, घरहरू पनि थपिएछ। हैट, आज घमाइलो रमाइलो रम्याङतिरैमा हो त। अनि आज फोटो टक्कसँगले खिचेर भिडियोहरू खिचेर चाहिँ दाजुलाई पठाउनु पर्ने छ, उता काठमाडौँमा हुनुहुन्छ अधिकृत उहाँ चाहिँ, शाखा होइन होइन, उहाँ त अधिकृत हो नि, उहाँ त अब खतरा अधिकृत हो होइन। अब त्यस्तो छ।
दाजुलाई भिडियो पठाउनु पर्ने छ। गाउँठाउँतिर यस्तै दुःख सुख चल्छ है। यस्तो दुधहरू चाहिँ, दुधको क्यानहरू चाहिँ यहाँ राखिरहनु भएको छ। म चाहिँ अब मेरो धजे भन्ने एउटा ठ्याक्कसँगले खोपमा आएको छु, ठ्याक्कसँगले डाँडाको फेदीमा आएको छु। यो चाहिँ डाँडाको फेदी है त, त्यो डाँडाको यो फेदी ठ्याक्कसँगले आएको छु। म चाहिँ जाँदैछु। कति राम्रो यार, यस्तै छ जिन्दगी। जिन्दगी जसरी पनि कटाउनु त रहेछ नि, कटाउनु। एकजना हाम्रो बाजेले भन्नुहुन्थ्यो, जिन्दगी भनेको कटाउने मेलो हो भनेर। त्यस्तै यसो दुःख सुख यताउता गऱ्यो, जिन्दगी कटाउने मेलो रहेछ होइन। तर जिन्दगीमा साला जति नै जे गरे पनि प्रगति गर्न चाहिँ सबैलाई रहर हुन्छ होइन। मान्छेको अब आफ्नो मान्छेको उयो नै हो, प्राकृतिक व्यवहार नै हो। अब पैसा धेरै कमाउने, राम्रो व्यवहार बनाउने, त्यही त छ होइन। अनि विकास गर्ने आफ्नो ठाउँ, त्यही त हो। सबै मान्छेलाई अब त्यही सुख, प्रगति, विकास नै चाहिन्छ होइन। त्यस्तै छ हालत, त्यस्तै छ सबको मानसिकता, त्यस्तै हो होइन, यस्तै हो। देउरालीको बरपिपलमा भने चाहिँ बरपिपल पनि देखिँदैछ त्यहाँ। यहाँ पर बरपिपल यहाँ खोपैमा छ है। सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउँला, परेवा गुरधरैमा वनमा मनमा। यहाँ चाहिँ दोकान पनि छ, त्यो घरमा चाहिँ, यो घरमा चाहिँ दोकान पनि छ। तर म चाहिँ अब पैसा छैन, त्यसैले म केही किन्नेवाला छुइनँ। भर्खर भात पनि खाएको छु। राइट, म चाहिँ अब टक्कसँगले हाम्रो धजेको खोपमा आएको छु। ठ्याक्कसँगले यहाँ चाहिँ नि, अब यहाँदेखि उकालो हेऱ्यो भने चाहिँ डाँडा छ, यहाँदेखि माथि चाहिँ फुटबल ग्राउन्डहरू भएको डाँडा पनि, माथि फुटबल ग्राउन्ड पनि छ, धरहरा, सानो धरहराको स्ट्रक्चर पनि बनाएको छ है। यहाँ तल चाहिँ हाम्रो यो खोप हो, यहाँ चाहिँ चौतारा छ, यसलाई चाहिँ धजे डाँडा भन्छ है। बरपिपल सबै छ होइन। अब यहाँदेखि तल हेर्नुहुन्छ भने चाहिँ झापाहरू टक्कसँगले देखिन्छ, झापा टक्कसँगले निन्दा होइन, अब मेची खोला, यहाँदेखि पारि इन्डिया सबै देखिन्छ होइन। अब अनि यो बाटो चाहिँ बनिँदैछ, यो बाटो चाहिँ घुमेर यो झापै पुग्ने हो। तर अब यो बाटो चाहिँ बनाइसकेको छैन होइन, अब बनाउने कार्यमा छ। अब यो भिडियो चाहिँ अब मैले पठाउनु पर्ने दाजुलाई, यहीँ बाटो खनेको भिडियो चाहिँ पठाउनु पर्ने। अब भिडियो गर्छु है त म त्यसको लागि। अहिले चाहिँ म बाटो खनेको हेरेर आएको छु है। बाटो धमाधम खोलिरहेको छ है। यहाँदेखि पारी टक्कसँगले पारीसँग जोड्छ, झापा छिटो पुगिन्छ। त्यो भएर यो बाटो खनिँदैछ। विकासको कामहरू चाहिँ हुँदैछ तीव्र गतिमा है। हाम्रो गाउँ पनि झापा त कनेक्टेड छेउछाउ छ नि, अन्त बाटोले नपुगेर मात्र हो नि त, छेउछाउ त छेउछाउ नै छ नि। टक्क त्यहीँ यहीँ तलसम्म अब ठ्याक्कसँगले बस कुद्छ है, त्यहाँ बस कुद्ने बाटो त्यहीँ तल छ। अब हाम्रो ठाउँमा अलिक बस पनि कुद्दैन होइन। तर यहाँ बाटो चाहिँ अति धेरै यसरी बनाउनु परिरहेको छ कि, हेरौँ न, यस्तो बाटो बनाउनु परिरहेको छ, गाह्रो छ है। भिर पाखा है, यहाँदेखि फेरि एकैचोटि अनि मान्छे चाहिँ अनि पुग्यो त झऱ्यो भने चाहिँ अनि फेरि टिप्नु सकिँदैन नि त। यस्तो अनि ओह्रालो छ नि त, अनि त्यो चाहिँ अलिकति नराम्रो कुरा हो। तर अब बेराहरू लाउँछ होला, यस्तै त हो नि पाहाडको ठाउँहरू होइन, कस्तो कस्तो ठाउँहरू त देखियो। यो यति त भइहाल्छ नि, झन् तलदेखि हेर्दाखेरि झन् कस्तो देखिन्छ होला अब यो ठाउँ होइन। देउरालीको बरपिपलमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु ती जन्ती लिएर आउँला। होइन होला हौ, यहाँ तल के घाँस काट्दैछ मान्छे? हट, पाखा तल घाँस काटिरहेको रहेछ नि यार। आखिर यार वान मिस्टेक गेम ओभर जस्तो छ। अनि ठाउँ पनि दुईवटा लाइफ भए जस्तो छ त हौ। अनि घाँस काटेर हेर्दा त दुईवटा पानको पत्ता गेममा जस्तो, भिडियो गेममा जस्तो नि। यस्तै छ साथीहरू। सिरी सिरी हावैले उडाइ लग्यो हो पछ्यौरी तिम्रो चियाको बोटैमा। इलामेली परियो कि फेरि चिया त फेरि मुखैमा झुन्डिन्छ नि फेरि। चियाबारीमा हो चियाबारीमा यार यस्तो रहेछ। जति नै जे गरेर सबै कुरा ठिक हुँदो रहेछ क्या जिन्दगी। यस्तै हो भन्छु म चाहिँ। अब हेर्दै जाउँ न के हुन्छ। बिजुलीको बत्तीहरू पहिला पोलहरू आम्मामा मान्छेहरूले बोकेर, अहिले भने अहिले त ए जहाँ पाए त्यहीँ पोलहरू पुगेर हो। यस्तै छ हालत। मान्छेहरू पुरा घुम्न आइरहेछ ट्र्याक्टर स्याक्टर लिएर। यस्तै छ मान्छेहरू झापातिरबाट डुल्नु। हाम्रो गाउँतिर चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ खचाखच छ भनौँ न। गाडी लिएर आएको रहेछ है। झापातिरबाट आउनुभएको होला हौ, नत्र यता मधेसतिरबाटै आउनुभयो भने आउनुभएको होला। कहाँ आयो आयो भन्नुहुँदैछ। यो हाम्रो रम्याङ रोङ गाउँपालिका सबभन्दा पूर्वीय भाग भनौँ न नेपालको, त्यहाँ आउनु भएको छ उहाँहरू। तर अब मलाई सोध्नु भएको भए चाहिँ म भनिदिन्थेँ, तर आफै भन्ने कुरा पनि त भएन होइन। अनुहारै हेर्दाखेरि झापाको जस्तो देखिरहेको थिएँ मैले मान्छे हेर्दाखेरि। यसो हाउभाउ हेर्दाखेरि थाहा पाइहाल्छ नि कहाँको मान्छे हो भनेर। अब झापा बसेको त्यत्रो भयो, अब 3 वर्ष 4 वर्ष हुन आँटिसक्यो। ए पहिला पनि बसेको 2 वर्ष, ए 7 वर्ष 8 वर्ष बसिसकेछ झापा। के कुरा गर्नु र, झापा बसेको त कति पो भयो। अनि झापाको मान्छे त थाहा पाइहाल्छ नि कस्तो हुन्छ भनेर, अलिक फाल्टै हुन्छ है। के गर्दैछन् कोनि साथीभाइहरू आज यस्तो घमाइलो रमाइलो दिनमा है। म चाहिँ कविता लेख्नु चाहिँ खुब मन लाग्छ, तर आज चाहिँ कविता आज अलिक के लेखौँ के लेखौँ भइरहेछ क्या। अब लेख्नु त मलाई खुब मन लाग्छ कविता है, तर लेख्नु त अब म लेख्नु केही न केही लेख्छु जस्तो लाग्छ, तर अब फेरि अलिक राम्रो लेख्नु मन लाग्छ क्या फेरि लेखिसकेपछि। अनि त्यसैले गर्दाखेरि चाहिँ लेख्नु अलिक लेखेको छुइनँ भनौँ न। जस मान्छेहरू स्कोर्पियो लिएर आएको रहेछ है टक्कसँगले डुल्नु। अब यस्तै छ, हाम्रो पनि त एउटा सपना भनौँ न स्कोर्पियो टक्कसँग। तर के गर्ने यार, सपना मात्र रहेछ जस्तो छ यार, के गर्नु है।